चीनमा रहेका नेपालीको स्वास्थ्य उपचारको ग्यारेन्टी गर्ने चिनिया पक्षको भनाई। कोरोना भाइरसका शङ्कास्पद बिरामीलाई चितवन भरतपुर अस्पतालमा छुट्टै 5 शय्याको कक्ष खडा। हिमपातका कारण 32 दिनपछि हुम्लामा इन्टरनेट र टेलिफोन सेवा सुचारू, सेवाग्राहीलाई राहत। निजी क्षेत्रको लगानीमा लमजुङमा निर्माण भएको रुदी खोला बी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु, 6.6 मेगावाट थपियो। कृषि सम्बन्धी आधारभूत अवधारणामा प्रधानमन्त्रीको समर्थन रहेको कृषि मन्त्री घनश्याम भूषालको भनाई, कार्यक्रममा ढाल्ने काम भइरहेको दावी। संरक्षण अभावमा काठमाडौँका ढुङ्गेधारा हराउँदै अधिकांश अस्तित्वमा नै छैनन्। व्यावसायिक च्याउ खेतीतर्फ लहानका महिला थोरै लगानीमा मनज्ञ आम्दानी गर्दै। धनकुटामा रहेको औद्योगिक ग्राम सञ्चालन हुने कार्यविधि बनाइँदै। बागमती प्रदेशमा 6 महिनामा 9% बजेट खर्च, 4 मन्त्रालयको खर्च 10% भन्दा कम। मोरङको रङ्गेली स्थित चोप्राहामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भवनको निर्माण सम्पन्न। नवलपरासीका सीमा क्षेत्रमा सुरक्षा पोस्ट कम भएको ठहर, सशस्त्र प्रहरीद्वारा 3वटा सुरक्षा पोस्ट थपिँदै। प्रदेश सरकारले जनताको आर्थिक समृद्धिसँग केन्द्रित योजना ल्याउनुपर्ने बागमती प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईको भनाई, जनपक्षीय ऐन कानुनको तर्जुमामा जोड। भक्तपुर नगरपालिका 2 मा गाडी अनियन्त्रित भई पल्टियो, एकको मृत्यु। इलामको माङ्सेबुङमा अवैध हात हतियारसहित 2 जना पक्राउ, पक्राउ पर्नेमा माङ्सेबुङ 3 का शिवकुमार राई र विशाल राई। स्विट्जरल्यान्डको जेनेभामा नेपाल भ्रमण वर्षको प्रवर्धन, भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने विश्वास। लमजुङमा वन डढेलोमा परेर एक महिलाको मृत्यु, मृत्यु हुनेमा रूपा परियार। नेवी सङ्घको अधिवेशन तोकिएकै समयमा हुने तदर्थ समितिका अध्यक्ष राजीव ढुङ्गानाको भनाई, आशंका नगर्न आग्रह। काठमाडौँ महानगरपालिकाका 32वटै वडाका आफ्नै भवन बन्ने मेयर विद्यासुन्दर शाक्यको भनाई, वडा नम्बर 18 को सम्पदा मैत्री नवनिर्मित भवनको उद्घाटन। झापाको अर्जुन धारामा फस्टायो बाख्रा पालन व्यवसाय, राम्रो आम्दानीको स्रोत बन्दै। रौतहटको जयनगरमा फर्निचर मेला, 22 करोड रुपियाँभन्दा बढीको कारोबार हुने अनुमान। जनयुद्धका नेता स्वीकार्ने तर जनयुद्ध स्वीकार नगर्नु बेइमानी भएको ऊर्जा मन्त्री वर्षमान पुनको भनाई, 10 वर्षे जनयुद्ध सही भएको दावी। चीनमा कोरोना भाइरसबाट 259को मृत्यु, 11,791 संक्रमित। अमेरिकाले हालसालै चीनको भ्रमण गरेका विदेशीलाई भिसा नदिने घोषणा, निर्णयप्रति चीनको आपत्ति। र इजिप्टमा विशेष फौज छोडेर लडाकु बनेका पूर्व सैनिक अधिकृतसहित 37 जनालाई मृत्युदण्ड, आतंकवाद सम्बन्धी मुद्दामा दोषी ठहर।